यो समयको निम्ति हाम्रो सञ्चालन गर्नुहुने आजको हाम्रो पूर्ण भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने दिदीलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू सबैजनालाई हाम्रो परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वरको नाममा म जय मसीह भन्न चाहन्छु। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैजनालाई म फेरि पनि आजको वचनमा स्वागत गर्न चाहन्छु। आज हामी प्रकाश 2 अध्यायको 8देखि 11 पदबाट हामी हेर्नेछौँ। तपाईँहरूले पनि वचन निकाल बाइबल खोल्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाले प्रकाश 2 अध्यायको हामी 8देखि 11 पद हेर्नेछौँ है त। यो चारवटा पद छ। यो चारवटा पदलाई आज हामी गहिरो रूपमा हेर्नेछौँ। तपाईँहरूले निकाल्न सक्नुहुन्छ। प्रकाश 2 अध्यायको 8देखि 11, प्रकाश 2 अध्यायको 8देखि 11। म तपाईँहरू सबैजनाको लागि यो वचन पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईँहरूले पनि निकाल्नुभयो होला भन्ने मलाई लागेको छ। यहाँ यसरी लेखिएको छ, स्मुर्नाको मण्डलीलाई परमेश्वरले प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्र हो यो। यसरी लेखिएको छ, अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्‍त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। म तिम्रा कष्‍टहरू र तिम्रो दरिद्रतालाई जान्‍दछु, तर तिमी त धनी नै छौ। म तिमीहरूलाई चिन्‍दछु, जसले आफूलाई यहूदी हौं त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्‍दछु। तिनीहरू शैतानका सभाघर हुन्। तिमीले भोग्‍नै लागेका कष्‍टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशै दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी होऊ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले तपाईँ हामीलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। प्रकाशको पुस्तक मात्र एउटा यस्तो पुस्तक हो जसले पढ्छ अनि जसले सुन्छ दुवैलाई आशिष उहाँले दिनुभएको छ। अनि आज हामी यो खण्डबाट सतावटको बिचमा कसरी स्थिर रहनु भन्ने कुरा म तपाईँहरूको बिचमा यो खण्डबाट आज म राख्न गइरहेको छु। विशेष म तपाईँहरूलाई आजको खण्डबाट मैले बताउन खोजेको कुरा चाहिँ सतावटको बिचमा पनि तपाईँ हामी कसरी स्थिर रहन सक्छौँ। हामीले स्मुर्नाको मण्डलीलाई हेऱ्यौँ भनेदेखि स्मुर्नाको मण्डली चाहिँ घोर सतावट र दरिद्रतामा अथवा गरिबीमा थियो। अनि पछि तिनीहरूलाई प्रभु येशू ख्रीष्टले पनि यो पत्रमा भन्नुभएको कुरा हामी पाउँदछौँ कि प्रभुले तिनीहरूलाई यो भन्नु भएन कि तिमीहरूले आरामदायकता र प्रशस्तताको प्रशस्त जीवन तिमीहरूले जिउनेछौ, तिमीहरूलाई प्रशस्त हुनेछ, तिमीहरू आरामदायक तिमीहरूले जीवन जिउनेछौ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हामी यहाँ पाउँदैनौँ। उहाँले तिनीहरूलाई झुटा प्रचारकहरूले जस्तै यस संसारमा असल जीवनको प्रतिज्ञा उहाँले गर्नु भएन। अहिले तिमीहरूले कष्ट भोगिरहेका छौ, तर आउने दिनहरूमा तिमीहरूलाई अझै राम्रो हुन्छ भनेर प्रभु येशू ख्रीष्टले यो वचनमा उहाँले यो खण्डमा उहाँले भन्नुभएको छैन। स्मुर्नाको मण्डलीमा धेरै सतावट छ, तर त्यो सतावटहरूको बिचमा पनि अझ उनीहरूलाई धेरै सतावट आउनेवाला छ। उहाँले तिनीहरूलाई अझै कष्ट र सतावट आउनेछ, तर मृत्युसम्म तिमीहरू विश्वासी हौ भनेर चाहिँ उहाँले उत्साह दिनुभयो। उहाँले तिनीहरूलाई स्वर्गतिर हेरेर चाहिँ जिउनको निम्ति उहाँले भन्नुभएको कुरा हामी यो खण्डमा पाउँदछौँ। हामी सबैलाई दुःखको बारेमा थाहा छ। अनि तपाईँ हामी आजको जीवनलाई हामीले हेर्दछौँ भने तपाईँ हामीले आफैले आफैलाई कस्तो अवस्थामा पाउँछौँ, होइन? आज तपाईँ हामी जीवनको कुन अवस्थामा छौँ? हामीले जिउँदै गरेको यो विश्वासी जीवनमा आज तपाईँ हामीलाई सबै कुरा प्रशस्त मात्रामा छ अथवा तपाईँ हामीले सबै कुरा आशिषै आशिष मात्र पाएका छौँ र हामीले प्रभुलाई धेरै धन्यवाद दिइरहेका छौँ, प्रभुलाई प्रेम गरिरहेका छौँ कि हाम्रो प्रशस्तता नहुँदा पनि हाम्रो बिचमा हामी सधैँभरि एउटै हाम्रो जीवन अनुकूल नहुँदा पनि हाम्रो जीवनमा विभिन्न किसिमको बाधा अवरोधहरू आउँदै गर्दा पनि हामीलाई प्रेम गर्दैछौँ अथवा प्रभुलाई हामीले प्रेम नै गरिरहेका छौँ, प्रभुलाई हामीले माया नै गरिरहेका छौँ भन्ने कुरा तपाईँ हामीले आफैले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। हामी जीवनको कस्तो अवस्थामा छौँ? हामीलाई हाम्रो जीवनमा विभिन्न किसिमको सतावट अनि कष्टहरू आउँछ, अनि त्यो अवस्थामा चाहिँ तपाईँ हामीले आफैले आफैलाई हेर्नुपर्ने हुँदछ। अनि तपाईँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा राम्रै राम्रो हुँदाखेरि मात्र हामीले चाहिँ प्रभुलाई महिमा दिइरहेका हुन्छौँ, प्रभुलाई प्रेम गरिरहेका छौँ भन्ने तपाईँ हामीले हाम्रो शब्दहरू हाम्रो मुखबाट निकालिरहेका हुन सक्छौँ।
तर हामीले आजको खण्डमा हामीले चाहिँ जान्नुपर्ने कुरा चाहिँ आजको खण्डबाट छ। आज कि स्मुर्नाको जुन मण्डली छ त्यो मण्डली चाहिँ सतावट धेरै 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 इतिहासको धेरै सताएको मण्डलीहरूमध्येमा एउटा मण्डली स्मुर्नाको मण्डली आउँदछ। तर आज तपाईँ हामीहरूमध्ये यदि कोही गाह्रो अप्ठ्यारो परिस्थितिमा यदि जिउँदैछौँ, यदि तपाईँ हाम्रो जीवन अनुकूल छैन, तपाईँ हामीले चाहिँ सङ्घर्ष गर्दै जीवन जिइरहेका छौँ अथवा तपाईँहरूले सङ्घर्ष गर्दै जीवन जिइरहनु भएको छ, तपाईँको जीवन जिउनको निम्ति गाह्रो छ, तपाईँ हामी चाहिँ कुनै किसिमको कुराहरूसँग लड्दैछौँ, हामी कुनै किसिमको रोग कष्टहरूसँग लड्दैछौँ अथवा हामी हाम्रो शरीरमा आउने विभिन्न किसिमको परिस्थितिहरूको बिचमा तपाईँ हामी गुज्रिरहेका छौँ, त्यो बाटो भएर तपाईँ हामी हिँडिरहेका छौँ। हुनसक्छ तपाईँ हामीले आफैले धेरै माया गरेको मान्छेहरूले तपाईँलाई छोडेर गएको छ अथवा तिनीहरूले तपाईँलाई त्यागेर गएको छ अथवा ती मानिसहरूको बिचमा चाहिँ विभिन्न किसिमको परिस्थिति गाह्रो अप्ठ्यारो आएको कारणले गर्दा तपाईँ पनि दुखी हुनुभएको छ अथवा तपाईँ हामी पनि दुखित भएका छौँ। सायद तपाईँ हामीसँग आर्थिक समस्याहरू पनि हुनसक्छ, कहिलेकाहीँ तपाईँ हाम्रो जीवनमा परिवारको बिचबाट पनि सतावट आइरहेको हुनसक्छ। हैन, यो जीवनको कठिन अवस्थाहरूमा तपाईँ हामीले कसरी प्रभुमा स्थिर भएर हामी जिउँदैछौँ भन्ने कुरा तपाईँ हामीले ध्यान दिनुपर्ने हुँदछ। तपाईँ हामीलाई थाहा छ कि परमेश्वरले हामीलाई एउटा तपाईँ हामी विश्वासी भएर जिउँदै गर्दाखेरि कहिले पनि उहाँले यो प्रतिज्ञा गर्नुभएको छैन कि तपाईँ हामीलाई सधैँ जीवन राम्रै राम्रो हुन्छ, असलै असल हुन्छ भनेर पनि उहाँले हामीलाई भन्नुभएको छैन। उहाँले हामीलाई कहिले पनि हाम्रो जीवन चाहिँ उत्कृष्ट रूपमा तिमीहरूको जीवन बित्छ, तिमीहरूले असलै असल जीवनमा आशिषै आशिष पाउनेछ भनेर उहाँले कहिले पनि प्रतिज्ञा गर्नुभएको छैन। प्रभुले आफैले आफैलाई त्यो कष्टहरूको बिचबाट भएर जाँदै गर्दाखेरि उहाँले परमेश्वरमा आफ्नो पितामा समर्पित भएर उहाँले जीवन जिउनु भएको कुरा तपाईँ हामी देख्न सक्छौँ। प्रभु येशू ख्रीष्टको जीवनमा पनि हाम्रो जीवन कहिले पनि एकै नासको हुँदैन। वास्तवमा उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि यदि तपाईँ हामी विश्वासी छौँ भनेदेखि तपाईँ हामीले चाहिँ दुःखको सामना गर्नुपर्छ र तपाईँ हामीले हाम्रो जीवनमा केही सतावटहरू मात्र होइन, तर तपाईँ हामीले विश्वासी जीवन जिउँदै गर्दाखेरि हाम्रो जीवनमा सतावटहरू आउँछ। त्यो सतावटहरूको बिचमा पनि तपाईँ हामी स्थिर रहन सक्नुपर्छ भन्ने कुरा प्रभुले तपाईँ हामीलाई वचनमा भन्नुभएको छ। अनि ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्ने सबै सतावटमा पर्ने नै छन् भनेर दोस्रो तिमोथी 3:12 पदमा हामी पाउँदछौँ। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजनामा सतावट पर्ने नै छ भनेर तिमोथीलाई पावलले लेखेको पत्रमा हामी पाउँदछौँ। अनि यो कुराबाट पनि तपाईँ हामी बुझ्न सक्छौँ। आजको प्रकाशको 2 अध्यायको 8 देखि 11 पदमा मात्र होइन, त्योभन्दा अगाडि पनि प्रभुका दासहरूले तपाईँ हामीलाई सतावटको बिचमा तिमीहरूले कसरी जीवन जिउनुपर्छ भन्ने कुरा उहाँले तपाईँ हामीलाई बताउनु भएको छ। प्रश्न यो होइन कि हामीले दुःख पाउनेछौँ अथवा तिमीले दुःख पाउनेछौ। प्रश्न यो हो कि यो दुःख आउँदा तपाईँ हामीले कसरी यो कुरालाई चाहिँ हामीले ह्यान्डल गर्छौँ, कसरी यो कुराको बिचमा तपाईँ हामी जिउँछौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यहाँ मैले एकजना व्यक्तिले भोगेको जीवनको बारेमा मैले केही कुरा तपाईँहरूको बिचमा मैले राखेको छु। हामीले हेर्दछौँ भने मण्डलीको इतिहासमा धेरै चर्चहरूलाई सताएको छ, धेरै चर्चहरू चाहिँ सतावटको बिचबाट भएर गएको छ। तर जति जति धेरै चर्चहरूलाई सताउँदै गयो, मानिसहरूले मण्डलीहरूलाई सताउँदै गयो, त्यति नै धेरै प्रभुमा चाहिँ त्यो मण्डली चाहिँ शुद्धतातर्फ अगाडि बढ्दै गएको छ, त्यो व्यक्तिहरू शुद्धतातर्फ अगाडि बढ्दै गएको छ र त्यो शक्तिमा अझ धेरै अगाडि बढेको छ। जति सतावट आउँछ तपाईँ हाम्रो जीवनमा, त्यति नै धेरै तपाईँ हामी त्यो सतावटको बिचमा स्थिर चाहिँ रहन सक्यौँ भने परमेश्वरले हामीलाई शुद्धतातर्फ, पवित्रतातर्फ अगाडि बढ्न निम्ति सहायता गर्नुहुन्छ अनि उहाँले तपाईँ हामीलाई शक्ति दिनुहुन्छ त्यो कुराहरूसँग लड्नको निम्ति। यो कुरा तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। यहाँ एकजना व्यक्तिले भनेका छन् कि उनी चाहिँ 4 वर्षसम्म चाहिँ चिनमा बसेका छन् अनि त्यो 4 वर्षसम्म ऊ चिनमा बस्दै गर्दाखेरि उसले चाहिँ धेरै त्यहाँको भाषाहरू उसले पढ्ने मौका पायो, त्यहाँको सांस्कृतिक कुराहरू, संस्कृतिको बारेमा उसले जान्ने मौका पायो। अनि त्यहाँ चाहिँ चिनमा चाहिँ हामीले हेर्दछौँ भनेदेखि धेरै सतावट छ आज पनि विश्वासीहरूलाई। छौँ कि उनले यतिसम्म भनेका छन् कि म उनीहरूको सामु म प्रार्थना गर्नको निम्ति म आफ्नो मुख पनि खोल्न चाहदिनँ, किनकि मेरो शब्दहरू चाहिँ उनीहरूको सामु चाहिँ मेरो कम्ती हुन्छ शब्दहरू, कि उनीहरूले यति धेरै ईश्वरीय शब्दहरू निकालेर ती व्यक्तिहरूले, ती पुरुषहरूले, ती महिलाहरूले प्रार्थना गर्छन् कि तिनीहरूको दाँजोमा चाहिँ मेरो प्रार्थना केही पनि होइन। कारणले गर्दाखेरि यहाँबाट तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, तपाईँ हामी जब जब धेरै हामी सतावटमा कष्टमा हामी पर्छौँ, जब जब तपाईँ हाम्रो जीवनमा धेरै कष्ट अनि सङ्कष्टहरू आउँछ, त्यति बेला तपाईँ हामी सधैँ स्थिर रहन सक्नुपर्छ। तपाईँ हामीले प्रभुमा प्रार्थना सँग जीवन जिउनुपर्छ। हामीलाई कसैलाई पनि दुःख पाउनु मन पर्दैन। जीवन कठिन हुँदा अनि हामीलाई कहिले पनि त्यो कठिन बाटो भएर जानको निम्ति तपाईँ हामीलाई राम्रो लाग्दैन। हाम्रो मानव शरीरमा दुःख पीडा हुँदा यसबाट हामी बच्न सक्दो प्रयास गर्छौँ, तर यदि हामी गहिराइमा जानको लागि साँच्चै नै गम्भीर छौँ भनेदेखि तपाईँ हामीले त्यो पीडाको एउटा बाटो भएर, त्यो कष्ट सङ्कष्टको बाटो भएर तपाईँ हामी जानुपर्दछ। हामीले पनि, हामी श्रीमान श्रीमतीले पनि, हामीले पनि हाम्रो सुरुको दिनहरूमा धेरै प्रभुमा विश्वास गरिसके पछाडि पनि हामीले धेरै संसारिक जीवन नै जियौँ। हामीले पवित्र आत्मा पाइसके पछाडि पनि, हामीले अन्य भाषा बोलिसके पछाडि पनि हामीले हाम्रो जीवन चाहिँ सांसारिक रूपमा नै हामीले जिउँदै थियौँ। हामीले वचन पनि पढ्थ्यौँ, तर हाम्रो हेर्ने कुराहरू कहिले पनि परिवर्तन भएको थिएन। हामी विभिन्न भिडियोहरू हामीले हेर्थ्यौँ, हाम्रो आफ्नै व्यक्तिगत बारेमा हामीले हेर्ने हो बताउने हो भने पनि। तर परमेश्वर त्यो चाहनुहुन्न कि तपाईँ हामीले चाहिँ एउटा विश्वासी भएर जीवन जिउनको निम्ति तपाईँ हामीले कहिले पनि त्यो दुईवटा खुट्टामा पाइला राखेर हामी अगाडि जिउन कहिले पनि सक्दैनौँ। संसारपट्टि र परमेश्वरपट्टि, कि त हामीले संसारपट्टि हेर्नुपर्ने हुन्छ कि त परमेश्वरपट्टि हेर्नुपर्ने हुन्छ। अनि यदि तपाईँ हामी संसारपट्टि हामीले हेर्छौँ भने त्यहाँ कुनै पनि सतावट छैन, त्यहाँ तपाईँ हाम्रो लागि असलै असल हुँदछ, त्यहाँ असलै असल कुरा हामी त्यहाँ पाउँदछौँ। तर परमेश्वरप्रति फर्केर तपाईँ हामी जीवन जिउन चाहन्छौँ भनेदेखि त्यहाँ धेरै कष्टहरूको बाटो भएर तपाईँ हामीले जानुपर्छ। हरेकचोटि जब परमेश्वरले हामीलाई जीवनको कठिन अवस्थामा ल्याउनुहुन्छ, चाहे त्यो एउटा परीक्षा होस् अथवा दुःख होस्, हामीले सधैँ त्यो समाप्त भए पछाडि चाहिँ तपाईँ हामीले एउटा राम्रो, एउटा महिमा, अझ तपाईँ हामी चाहिँ अझ धेरै शक्तिमा, अझ धेरै तपाईँ हामी चाहिँ प्रभुको ज्ञानमा, उहाँको वचनमा चाहिँ तपाईँ हामी अगाडि बढ्न सक्छौँ। अनि तपाईँ हाम्रो जीवनमा सङ्कष्ट अथवा दुःख परिस्थितिहरू आउँदै गर्दा अनि त्योबाट निस्केर तपाईँ हामी जाँदैछौँ, त्योबाट निस्कन सक्यौँ भनेदेखि तपाईँ हामीले भन्न सक्छौँ कि हो प्रभु, कि तपाईँले मेरो जीवनमा मलाई कसरी प्रयोग गर्नुभयो, म तपाईँप्रति आभारी छु भनेर परमेश्वरलाई तपाईँ हामीले भन्न सक्छौँ। तर तपाईँ हामी चाहिँ सुख हुँदा मात्रै प्रभुलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, तर दुःख हुँदा चाहिँ प्रभुलाई हामी धन्यवाद दिन सट्टा प्रभुमा चाहिँ हामी विभिन्न किसिमको आलोचनाहरू गर्छौँ। प्रभुलाई हामी प्रार्थना गर्नु सट्टा, उहाँलाई महिमा धन्यवाद दिनको सट्टा चाहिँ हामी आलोचना जीवन जिउँछौँ भनेदेखि त्यो कुरा हामी कहिले पनि गर्न सक्दैनौँ। तर तपाईँ हामी जब कठिन अवस्थाबाट भएर जाँदै गर्दा अनि त्यो कठिन अवस्थाबाट जब प्रभुले तपाईँ हामीलाई निकाल्नुहुन्छ, त्यति बेला तपाईँ हामीले प्रभुलाई भन्न सक्नुपर्छ कि प्रभु, तपाईँले चाहिँ मेरो जीवनमा यो काम गर्नुभयो, यो कठिन अवस्थामा पनि प्रभु तपाईँले मलाई स्थिर रहनको निम्ति सहायता गर्नुभयो भनेर तपाईँ हामीले धन्यवाद दिन सक्नुपर्छ। आज स्मुर्नाको मण्डली, त्यो मण्डली मध्येमा एउटा मण्डली आउँदछ। तर जब हामी त्यो अवस्थामा हुन्छौँ, हामीलाई आनन्द गाह्रो पर्छ। जब तपाईँ हामी त्यो गाह्रो अप्ठ्यारो परिस्थितिबाट हामी जान्छौँ, त्यो परिस्थितिमा, त्यो अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ, त्यो अनुभव गरेका छौँ। त्यो अवस्थामा प्रभुलाई महिमा दिनु हामीलाई गाह्रो पर्छ, प्रभुमा आनन्दित हुनु गाह्रो पर्छ। हामीलाई परिष्कृत गर्न र हाम्रो चरित्रलाई बलियो बनाउन उहाँले हामीलाई परीक्षाको आगोमा फ्याँक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। तपाईँ हामीलाई परमेश्वरले अगाडि बढाउन निम्ति, परमेश्वरले चाहिँ अझ धेरै तपाईँलाई चाहिँ उहाँमा बलियो बनाउनको निम्ति चाहिँ तपाईँ हामीलाई चाहिँ परमेश्वरले परीक्षा हाम्रो जीवनमा आउन दिनुहुन्छ। हामीले परीक्षाभन्दा बाहिर गएर तपाईँ हामीले चाहिँ प्रभुलाई हेर्नुपर्ने हुन्छ। यो परीक्षा केही पनि होइन, हामीले चाहिँ प्रभुलाई हेरेर चाहिँ तपाईँ हामीले जीवन जिउनु पर्ने हुन्छ। हामीले परीक्षाभन्दा चाहिँ बाहिर गएर चाहिँ प्रभुलाई हामीले हेर्नुपर्छ। यो परीक्षालाई यदि हेरेर तपाईँ हामीले जीवन जिउँछौँ भने कहिले पनि हामी त्यो प्रभुलाई हामीले महिमा दिन सक्दैनौँ। तर जब त्यो परीक्षा आउँदै गर्दा पनि तपाईँ हामी त्यो कुराबाट टाढो भएर चाहिँ बाहिर गएर चाहिँ प्रभुलाई हामीले हेर्छौँ भनेदेखि प्रभुले तपाईँ हाम्रो जीवनमा गर्नुभएको कामलाई देख्न सक्छौँ, होइन? हामीले पीडाभन्दा पर हेर्नुपर्छ र उहाँले हाम्रो जीवनमा पुरा गर्न चाहनुभएको उद्देश्यलाई खोज्नु तपाईँ हाम्रो कर्तव्य हो। अनि हामीले त्यो अन्तिम नतिजामा तपाईँ हामीले चाहिँ ध्यान लगाउनुपर्छ। हामीले त्यो अन्तिम नतिजा चाहिँ के हुने हो भन्ने कुरामा चाहिँ तपाईँ हामीले हेर्नुपर्छ। त्यो कुरामा चाहिँ तपाईँ हामीले मन लगाउनुपर्छ। त्यो कुरालाई चाहिँ तपाईँ हामीले खोजी गर्नुपर्छ। हामीले यो जीवनमा दुःख पाउनेछौँ, बाइबलले हामीलाई यो स्पष्ट रूपमा बताउँदछ। तर जब हामी सबै यी कुराहरूमा कठिन, गाह्रो, अप्ठ्यारो परिस्थितिहरूमाबाट हामी निस्कन्छौँ। यी कुराहरूमाथि तपाईँ हामीले विजय प्राप्त गर्छौँ भने परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि आजको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि जसले जित्छ त्यसलाई दोस्रो मृत्युले केही पनि हानि गर्ने छैन। हालेलुया। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई दोस्रो मृत्युले कुनै पनि हानि गर्ने छैन। उहाँले वचनमा तपाईँ हामीलाई भन्नुभएको छ। आज प्रभु येशू ख्रीष्टले स्मुर्नाको मण्डलीको दूतलाई लेख्न लगाउनु भएको पत्रलाई तपाईँ हामीले हेर्दैछौँ। अनि यो पत्रलाई हामीले हेऱ्यौँ भने चारवटा मात्र पद छ बाइबलमा। अरू ठाउँमा स्मुर्नाको मण्डलीको बारेमा कहीँ पनि हामी त्यति पाउँदैनौँ। तर तपाईँ हामीले यो चारवटा पदलाई हेरेर तपाईँ हामीले हाम्रो जीवन चाहिँ कसरी जिउनुपर्छ भन्ने कुरा तपाईँ हामीले थाहा पाउन सक्छौँ। स्मुर्नाको मण्डली पीडाको लागि एउटा परिचित मण्डली हो। अनि स्मुर्नाको अर्थ नै, स्मुर्नाको एउटा ग्रिक एउटा शब्दको अर्थ चाहिँ त्यसलाई हामीले हेऱ्यौँ भनेदेखि त्यसलाई तपाईँ हामीले थाहा छ, प्रभु येशू ख्रीष्टलाई दफन गराउनको निम्ति, दफन गर्ने बेलामा उहाँको बक्सामा हाल्नको निम्ति, उहाँको शरीरमा मोल्नको निम्ति मुर्र ल्याइएको थियो। अनि त्यो स्मुर्नाको अर्थ चाहिँ मुर्र, जसलाई हामीले हेर्दछौँ भने तितो, दुःख अनि मृत्यु भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यही नाम अनुसार नै स्मुर्नाको सहरलाई, यो एउटा सहरको नाम हो स्मुर्ना, अनि त्यही नाम अनुसार नै यो सहर, त्यही स्मुर्नाको ले जुन कष्ट भोगेको थियो त्यही कष्टको अनुरूप नै नाम दिएको कुरा तपाईँ हामी यहाँ पाउँदछौँ। स्मुर्नाको अर्थ गन्धक ग्रिक शब्द हो। यो अत्तर दफन गर्नु, अत्तर जो चाहिँ दफन कार्यमा प्रयोग गरिन्छ। मैले तपाईँलाई भने कि येशू ख्रीष्टलाई पनि दफन गर्ने बेलामा चाहिँ मुर्रहरू लिएर आएको थियो। यति मात्र होइन, प्रभु येशू ख्रीष्टको जन्म, उहाँको जन्मको बेलामा पनि त्यो पूर्वका ज्योतिषीहरूले उहाँलाई भेट्नको निम्ति आउँदै गर्दाखेरि त्यो मुर्रहरू लिएर आएको थियो भन्ने कुरा तपाईँ हामीले देख्दछौँ। अनि यो स्मुर्नाको अर्थ तपाईँ हामीले बुझ्नुपर्ने कुरा, स्मुर्नाको अर्थ नै एउटा कष्ट, सतावट, दुःख अनि मृत्युले घेरेको भन्ने कुरा तपाईँ हामीले बुझ्न सक्छौँ। त्यो कुरा तपाईँ हामीले बुझ्नु, यो भित्र भएको कुरालाई तपाईँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। धेरैले विश्वास गर्छ कि यो चर्चले सबै उमेरका शहीदहरूलाई प्रतिनिधित्व गर्छ र मृत्युसम्म तिनीहरूको वफादारीको सुगन्धित एउटा सुगन्धको चाहिँ एउटा प्रतिनिधित्व गर्छ भन्ने कुरा जनाउँछ भन्ने कुरा तपाईँ हामीले बुझ्न सक्छौँ। किनभने यो मण्डलीले धेरै प्रभुको निम्ति आफ्नो जीवन बलिदान गरेका छन्, शहीद भएका छन्, उनीहरू मृत्युसम्म नै वफादारी भएका छन्, इमान्दार परमेश्वरमा भएका छन्। आज तपाईँ हामीले पनि यो मण्डलीलाई हेर्दै गर्दाखेरि यो मण्डलीले जुन जीवन जिएको छ, यो मण्डलीमा भएका विश्वासीहरूले जुन जीवन जिएको छ, त्यो जीवन चाहिँ तपाईँ हामीले जिउनु पर्ने हुँदछ, होइन? किनभने तिनीहरू मृत्युसम्म नै विश्वासी थिए। तिनीहरूको समाधान कहिले उहाँले हटाउनु भएको छैन। म तिमीहरूको समाधान हटाउँछु भनेर प्रभुले भन्नुभएको छैन। एफिसीको मण्डलीलाई के भन्नुभयो? उहाँले चेतावनी दिनुभयो, अनि तिमीहरू चाहिँ पश्चाताप गरेन भने तिमीहरूको बिचमा भएको मेरो समाधान चाहिँ म हटाउने छु भनेर उहाँले भन्नुभएको छ। एफिसीको पत्रलाई अस्ति हामीले एफिसीको मण्डलीलाई लेखेको पत्र हामीले हेर्दै गर्दाखेरि त्यो कुरा मैले तपाईँहरूको बिचमा भनेको थिएँ। आजसम्म पनि यो सहर, स्मुर्ना सहर आजसम्म पनि अझैसम्म जस्ताको तस्तै नै छ, तर एफिससको सहर छैन, भग्नाशेष भएको छ। एफिसस सहरहरू चाहिँ, एफिसस सहर चाहिँ भग्नाशेष भएको छ। अझै पनि यो स्मुर्ना सहर चाहिँ यी सातवटा पत्र मण्डलीलाई, जुन सातवटा सहरमा भएका मण्डलीहरूलाई प्रभुले पत्र लेख्नुभयो, यी सातवटा सहरमा भएका मण्डलीहरूमध्येमा अझैसम्म स्थिर रहेको मण्डली चाहिँ यो स्मुर्नाको एउटा सहर हो। अनि यो स्मुर्ना मण्डली हो। स्मुर्नामा भएको यी मण्डलीहरू आज पनि स्मुर्नामा सहर आज पनि धेरै मण्डलीहरू छन्। एफिसस सहर आज कुनै मानिस नभएको एउटा सुनसान भग्नाशेष भएको छ, तर लगभग 2,75,000 मानिसहरू भएको त्यो सहर, अथवा यो जति बेला प्रभु येशू ख्रीष्टले यो पत्र लेख्दै हुनुहुन्छ स्मुर्ना सहरलाई, त्यति बेला चाहिँ लगभग 2,75,000 मानिसहरूले बसोबास गर्थे त्यो स्मुर्ना सहरमा भन्ने कुरा तपाईँ हामीले इतिहासमा हामी पाउँदछौँ। आज त्यो सहरमा मानिसहरूले हामीले 2019को हामीले डाटा जनगणना हामीले हेऱ्यौँ भने then 4.367 million चाहिँ मान्छेहरू चाहिँ त्यो सहरमा बसोबास गर्छन् भनेर तपाईँ हामीले आजको डाटामा हामी पाउँदछौँ। अनि यो स्मुर्ना चाहिँ अझै पनि एउटा ठुलो, आज कति धेरै विकसित भएको छ, एउटा टर्कीमा पर्छ। तपाईँ अझ पनि यो स्मुर्ना सहर जस्ताको तस्तै छ। किन उनीहरू जस्ताको तस्तै रह्यो त भन्दाखेरि उनीहरूले चाहिँ प्रभुको जुन वचन थियो त्यो वचनलाई उनीहरूले कहिले पनि त्यागेनन्। उनीहरू त्यो प्रभुको वचनमा स्थिर रहे, उनीहरू मृत्युसम्म नै विश्वासी भए। अनि आज पनि हामीले हेर्दछौँ भनेदेखि चाहिँ स्मुर्ना सहर चाहिँ एफिससको उत्तरमा लगभग 40 माइल टाढामा पर्छ। अनि यो सबै सहरहरूमा सबैभन्दा एउटा मनमोहक सहर त्यो समयमा थियो, अनि आज पनि त्यो सहर अति नै धेरै मनमोहक छ। अनि त्यो सहर त्यो बेलामा पनि धनी थियो, अनि आज पनि अझ धेरै असाधारण रूपमा चाहिँ धनी भएर गएको कुरा हामी पाउँदछौँ। परमेश्वरको वचनले तपाईँ हामीलाई बाइबलले स्मुर्नाको मण्डलीको कसले स्थापना गर्यो भन्ने कुरा बताउँदैन, तर हामी यो कुराहरू थाहा पाउँछौँ कि प्रभुले हामीलाई यो चारवटा पदहरूदेखि बाहेक अरू कुनै पनि पदहरू स्मुर्नाको मण्डलीमा कुनै पनि बाइबलमा लेखेको कुरा हामी पाउँदैनौँ। अनि यो कुराहरू यो चारवटा पदमा तर जुन कुरा प्रभुले तपाईँ हामीलाई आज भन्नुभएको छ, यो कुराहरूले चाहिँ तपाईँ हाम्रो जीवनलाई कसरी जिउनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा बताएको कुरा हामी पाउँदछौँ। स्मुर्नाको मण्डलीलाई हेरेर तपाईँ हामीले हाम्रो जीवनमा आउने कष्टहरूलाई हामीले कसरी त्यो बिचबाट, त्यो कष्टहरू बिचमा भएर जान सक्छौँ भन्ने कुरा उहाँले हामीलाई बताउनु भएको कुरा हामी पाउँदछौँ। तर यो कुरा स्मुर्नाको मण्डली कसरी स्थापना भयो, कसले स्थापना गर्यो भन्ने कुरा थाहा नभए पनि पावलले आफ्नो मेसिनरीको तेस्रो मेसिनरीको यात्रामा चाहिँ एफिससमा चाहिँ 2 वर्ष उनले सेवाकाई गरेका थिए। अनि त्यति बेला स्मुर्नाका मानिसहरू पनि आएर एफिससको मण्डलीमा चाहिँ उनी पावलको चाहिँ त्यो वचन सुसमाचार उनले सुनेका थिए भन्ने कुरा हामी पाउँछौँ। अनि उनीहरूले नै गएर चाहिँ स्मुर्नामा गएर मण्डली स्थापना गरेका थिए भन्ने कुरा हामी विश्वास गर्न सक्छौँ। त्यो हामी मन विचार मात्र गर्न सक्छौँ, तर कसले स्थापना गरे भन्ने कुरा तपाईँ हामी थाहा पाउँदैनौँ। विश्वास र भय चाहिँ विपरीत हो। विश्वास छ भनेदेखि विश्वासमा भय हुँदैन, तर भय छ भने विश्वास हुँदैन। त्यही कारणले गर्दा विश्वास र भय यो दुईटा विपरीत कुराहरू हो। अनि यो कुराहरूलाई चाहिँ उनीहरूको मण्डलीले सामना गरेको कुरा हामी यहाँ पाउँदछौँ। विश्वास र भय कहिले पनि एकैसाथमा बस्न सक्दैनन्, तिनीहरू सँगै कहिले पनि बस्न सक्दैन। विश्वासले डरलाई हटाउँछ, तर जसले विश्वास गर्दैन त्यो मानिसको बिचमा, त्यो मानिसमा चाहिँ जहिले पनि डरले बास गरेको कुरा हामी पाउँदछौँ। अनि हामीलाई प्रभु, यदि तपाईँ हामी चाहिँ प्रभुमा हामी भरोसा गर्छौँ, उहाँको हातमा हामी भरोसा गर्छौँ भनेदेखि तपाईँ हामीलाई चाहिँ परमेश्वरले अनन्त आशिषहरू उहाँले दिनुहुन्छ। आज हामीले प्रकाश 2:11 पदमा हामीले हेऱ्यौँ भनेदेखि उहाँले यसरी भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। प्रभुले भन्नुभएको छ कि दोस्रो मृत्युदेखि तिनीहरूलाई हानि हुने छैन। यहाँ हामीले ध्यान दिनुपर्ने मण्डलीहरूलाई, मण्डलीलाई होइन, एउटा मण्डलीलाई मात्र होइन, तर मण्डलीहरूलाई भन्दै हुनुहुन्छ। आज तपाईँ हामीलाई पनि प्रभुले यो वचनबाट भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि यो कुरा चाहिँ आज तपाईँ हामीले पत्रुसको पुस्तकमा हामीले गएर हेऱ्यौँ भने पनि यो समान कुराहरू तपाईँ हामी पाउन सक्छौँ। आजको हामीले हेर्दै गरेको यो खण्ड प्रकाश 2 अध्यायको 8 देखि 11 पद र पहिलो पत्रुस 5 अध्यायको 6 देखि 11 पदमा हामीले हेऱ्यौँ भने यी समान केही समान कुराहरू हामी पाउँदछौँ। अनि प्रकाश 12:9 देखि 11 पदमा हामी पछाडि हेर्नेछौँ। तर आज चाहिँ मैले यो कुरा यहाँ तपाईँहरूको बिचमा राखेको छु, किनभने यो कुराहरू चाहिँ आजको खण्डसँग एउटा मेल खाने कुराहरू छ। अनि यो कुरालाई आजको खण्डलाई बुझ्नको निम्ति पनि तपाईँ हामीले प्रकाश 12 अध्यायको 9 देखि 11 पदलाई तपाईँ हामीले पढ्नुपर्ने हुन्छ। मैले यहाँ छोटकरीमा मैले राखेको। उहाँले स्मुर्नाको मण्डलीको केही भागहरूलाई चाहिँ झ्यालखानामा हाल्ने योजना बनाएको छ। सतावट, सताउने मात्र होइन, यति सतावट मात्र होइन त्यो मण्डलीहरूमा, तर त्यो सतावटको बिचमा जुन सतावट भोगी मात्र राखेको छ त्यति मात्र होइन, तर अझ धेरै सताउने चाहिँ उसले योजना बनाएको छ। झ्यालखानामा विश्वासीहरूले हाल्ने योजना बनाएको छ। प्रकाश 12 अध्यायको 9 देखि 11 पदमा हामीले हेऱ्यौँ भने शैतानलाई त्यहाँ शैतानको बारेमा एउटा वर्णन गरेको छ। अनि उसले विश्वासीहरूको विरुद्धमा कसरी काम गर्छ भन्ने कुरा त्यहाँ बताएको कुरा हामी पाउँछौँ। तपाईँहरूले पढ्न सक्नुहुन्छ र पछाडि हामी पनि हेर्दै पनि जानेछौँ। तर शैतानलाई विश्वासीहरूले कसरी जित्छ भन्ने कुरा पनि त्यहाँ बताएको कुरा हामी पाउँदछौँ। हामी विश्वासीहरूको रूपमा विश्वस्त हुनु पर्छ अनि तपाईँ हामी विश्वस्त हुन सक्छौँ कि हामी परमेश्वरसँग अनन्त जीवन बिताउनेछौँ र दोस्रो मृत्युको तपाईँ हामीले कहिले पनि सामना गर्न पर्दैन। तपाईँ हाम्रो जन्म दुई पटक हुन्छ। हामी एउटा आमाको पेटबाट जन्म्यौँ अनि अर्को आत्मिक रूपमा जन्म्यौँ, तर मरण एकै पटक मात्र हुन्छ। त्यो चाहिँ शारीरिक मरण हो, आत्माको मरण कहिले पनि हुँदैन। तपाईँ हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन। तपाईँ हामी र हाम्रो मण्डली अहिले स्मुर्नाको चर्च जस्तो, स्मुर्नाको मण्डली जस्तो नहुन सक्छौँ, तर हामी आफ्नै दबाब, पीडा र कष्टहरूको अनुभव गर्छौँ। उहाँको सम्पूर्ण महिमामा हाम्रो बिचमा उभिएको येशूको दर्शन, प्रभु येशू ख्रीष्टको दर्शन र उहाँले बोल्नुभएको प्रतिज्ञाका शब्दहरू हामीलाई सम्हालेर डोर्याउने गर्छ। हामी सतावटमा छौँ, हामी स्मुर्नाको मण्डली जस्तो छैनौँ, तर हाम्रो बिचमा अरू नै किसिमको सतावट होला। तर त्यो सतावटको बिचमा यदि तपाईँ हामी स्थिर हुन्छ भनेदेखि त प्रभु येशू ख्रीष्टको दर्शनमा चाहिँ हामी खडा हुन्छ भनेदेखि उहाँले बोल्नुभएको प्रतिज्ञाका शब्दहरू चाहिँ तपाईँ हामीले यदि मनन गर्छौँ भने त्यो प्रतिज्ञाको ती शब्दहरूले तपाईँ हामीलाई त्यो कष्टहरूको बिचमा स्थिर रहन निम्ति सहायता गर्छ। किनभने स्मुर्नाको मण्डलीले पनि त्यो कष्टहरूको बिचमा उनीहरूले चाहिँ त्यो आफ्नो धैर्यतालाई, प्रभु येशू ख्रीष्टमा भएको जुन एउटा विश्वास थियो, त्यो विश्वासलाई उनीहरूले कहिले पनि गुम्न दिएन। प्रभु येशू ख्रीष्टको वचनले नै उनीहरूलाई सम्हालेको थियो अनि उनीहरू मृत्युसम्म नै विश्वासी भएका थिए। आजको बिचमा, आजको खण्डबाट तपाईँहरूको बिचमा म छोटकरीमा केही कुराहरू म राख्न गइरहेको छु। अनि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने स्मुर्नाको मण्डलीलाई हामीले हेऱ्यौँ भनेदेखि 8 पदमा के लेखिएको छ भन्दाखेरि, अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्‍त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भएको छ भयो। यो चाहिँ प्रभु येशू ख्रीष्टको परिचय हो। प्रभु येशू ख्रीष्टले आफ्नो परिचय दिनुभएको छ कि यी कुरा आदि र अन्‍त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। प्रभु येशू ख्रीष्टको परिचय हो। हरेक मण्डलीलाई उहाँले पत्र लेख्दै गर्नुहुँदा आफ्नो छुट्टै छुट्टै परिचय उहाँले दिनुभएको छ। अनि त्यो परिचयलाई तपाईँ हामीले हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको जुन एउटा उहाँको अनन्तताको रूप जुन छ, त्यो रूपलाई पनि तपाईँ हामीले देख्न सक्छौँ। येशू ख्रीष्ट अनन्त परमेश्वर हुनुहुन्छ, उहाँ सधैँ अस्तित्वमा हुनुहुन्छ, होइन? उहाँ सधैँ अवस्थित हुनुहुन्छ, उहाँ कहिले पनि उहाँ मर्नुभएको थिएन अनि उहाँ कहिले पनि मर्नु भएन। उहाँ त आज पनि जस्तो पहिला हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ कि उहाँ सदा सर्वदाको एक समानको उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ मरे पनि उहाँले मृत्युलाई जित्नु भएर उहाँ फेरि बढेर उठ्नुभयो। यसले यस मण्डलीलाई ठुलो सान्त्वना दिनेछ, किनभने यो सताइने मण्डली, यो स्मुर्नाको मण्डली चाहिँ एउटा सतावटको बिचमा गएको मण्डली थियो। अनि तपाईँ हामीले यो मण्डलीको बारेमा तपाईँ हामीले हेर्दै गर्दाखेरि उनीहरूलाई पहिला मात्र सताएको थिएन, तर पछाडि पनि उनीहरूलाई अझ धेरै कष्टहरू आउनेवाला थियो। तर प्रभुले तिनीहरूलाई के भन्नुभयो त भन्दाखेरि, तिमीहरू मृत्युसम्म विश्वासी हौ, तिमीहरूलाई दोस्रो मृत्युले कहिले पनि हानि गर्ने छैन। उहाँले चाहिँ भन्दै हुनुहुन्छ, जसले जित्छ, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जित्नेलाई तपाईँ हामीले जित्न सक्नुपर्छ। आज स्मुर्नाको मण्डलीलाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि तिनीहरूको हातमा चाहिँ मृत्युको सामना गर्न कस्तो हुन्छ मलाई थाहा छ भन्ने कुरा पनि प्रभुले बताउँदै हुनुहुन्छ। स्मुर्नाको मण्डलीलाई प्रभुले के बताउँदै हुनुहुन्थ्यो कि तिमीहरूले चाहिँ मृत्युको सामना गर्नुपर्छ। मृत्युको सामना गर्दा कस्तो हुन्छ त्यो कुरा म तिमीहरूलाई, मलाई थाहा छ, तिमीहरूलाई भन्दा पनि मलाई धेरै थाहा छ, म यो कुरा बुझ्छु। तर तिमीहरू यदि मसँग चाहिँ हिँड्छौ भनेदेखि तिमीहरूले त्यो मृत्युको पनि सामना गर्न सक्छौ भन्ने कुरा प्रभुले त आज स्मुर्नाको मण्डलीलाई यी कुराहरू बताउँदै हुनुहुन्छ। आज तपाईँ हामीले यदि यी विश्वासीहरूलाई अथवा स्मुर्नाको मण्डलीमा भएका यी विश्वासीहरूको बिचमा तपाईँ हामीले हेर्दछौँ भने उनीहरूलाई सताउनेहरूको बिचमा पनि उनीहरू कसरी स्थिर भएर बस्न सके होला भन्ने कुरा हामीले मनन गर्न सक्छौँ। यति धेरै कष्ट, यति धेरै सतावट, उनीहरूले आफ्नो मृत्युको सामना गर्नु, आफ्नो जीवन नै अर्पण गर्नुपर्ने अवस्था भएको छ। धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ स्मुर्नाका मानिसहरूले चाहिँ आफ्नो बलिदान दिएको कुरा हामी पाउँदछौँ। अनि उनीहरूले यति मात्र होइन, तर अझ धेरै उनीहरूको जीवनमा अझ धेरै कष्ट आउनेछ। तिमीहरूले ती भोगेको कष्ट यो केही पनि होइन, तर अझ धेरै, योभन्दा धेरै कष्ट तिमीहरूको जीवनमा आउनेछ भनेर पनि प्रभुले अझ धेरै भन्दै हुनुहुन्छ। यस्तो कुरा सुन्दाखेरि तपाईँ हामीलाई कस्तो लाग्छ? तपाईँ हामीले पनि महसुस गर्न सक्छौँ। यदि हामीले कष्ट भोग्छौँ भने हामीले सम्झनु पर्ने पहिलो कुरा चाहिँ यो हो कि येशू ख्रीष्ट अन्तिम विजय हुनुहुन्छ। तपाईँ हामीले कहिले पनि यो कुरा बिर्सनु हुँदैन। स्मुर्नाको मण्डलीले यो कुरा कहिले पनि बिर्सेन कि येशू ख्रीष्ट चाहिँ पहिलो विजय हुनुहुन्छ। हामी सधैँ प्रभु येशू ख्रीष्टमा कृतज्ञ र आभारी हुनुपर्छ कि उहाँले यो विजय प्राप्त गर्नुभयो अनि तपाईँ हामीलाई पनि त्यो विजय दिनुभएको छ। उहाँ मर्नुभयो, तर त मृत्युलाई जितेर उहाँ चाहिँ जीवित भएर उठ्नुभयो अनि मृत्यु र पातालको साँचोहरू चाहिँ उहाँले आफ्नो हातमा लिएर जीवित हुनुभएको छ। यहाँ अर्को कुरा हामीले 9 पदमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँ हामीले सम्झनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि कि अन्तिम परीक्षा, तपाईँ हाम्रो जीवनमा आउने परीक्षाले चाहिँ पीडा ल्याउँछ। परीक्षा कहिले पनि असल हुँदैन, राम्रो हुँदैन। त्यसले चाहिँ तपाईँ हाम्रो जीवनमा पीडाहरू ल्याउँछ, कष्टहरू ल्याउँछ। अनि त्यो कष्टहरूको बिचमा तपाईँ हामी स्थिर रहन सक्नुपर्छ। त्यो कष्ट अनि पीडामा चाहिँ तपाईँ हामी स्थिर रहन सक्नुपर्छ। यहाँ यसरी लेखिएको छ, प्रकाश 2 अध्यायको 9 पदमा यसरी लेखिएको छ, म तिम्रा कष्ट र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहूदी हौं त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेका निन्दा म जान्दछु। तिनीहरू शैतानका सभाघर हुन्। यहाँ प्रभुले धेरै कुरा 9 पदमा भन्नुभएको छ।
यो कुरा चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ कि मलाई तिम्रो दुःख र तिम्रो गरिबी थाहा छ। यहाँ दरिद्रता भन्ने शब्द प्रयोग गरेको छ। यो एउटा दरिद्रता र गरिबी र गरिब भन्ने अलग अलग शब्द जस्तो लाग्छ, तर तपाईँ हामीले हेर्ने हो भनेदेखि गरिब हुनु, दरिद्र हुनु कस्तो तपाईँ हामीलाई थाहा छ। तर प्रभुले के भन्दै हुनुहुन्छ त? तिमीहरू त धनी नै छौ। उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू त धनी नै छौ, तिमीहरू दरिद्र छैनौ, गरिब छैनौ, तर तिमीहरू धनी छौ। कसरी उहाँले यो भन्न सक्नुभयो होला भन्ने तपाईँ हामीलाई लाग्न सक्छ। सतावट छ, गरिबी छ, खानेकुराहरू केही छैन उनीहरूलाई, सतावटमा छ उनीहरू। उनीहरूसँग कोही पनि मानिसहरूले केही पनि काम गर्न चाहँदैनन्। उनीहरूलाई सतावटको बिचमा जिउनको निम्ति धेरै गाह्रो भएको छ। तर पनि प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू धनी छौ भनेर उहाँले भन्दै हुनुहुन्छ। उहाँले यसरी सुरु गर्नुहुन्छ कि जसरी उहाँले अन्तिम अक्षर र प्रत्येक अक्षरपछि मलाई थाहा छ, उहाँले भन्नुहुन्छ कि मलाई थाहा छ, हरेक कुरा प्रभुलाई थाहा छ। आज तपाईँ हाम्रो हरेक कुरा प्रभुलाई थाहा छ। तपाईँ हामीलाई लाग्न सक्छ कि कसैलाई मेरो कुरा मलाई मात्रै थाहा छ, अरू कसलाई थाहा छ र? तर तपाईँ हाम्रो पीडा तपाईँको वरिपरिको दाजुभाइलाई थाहा नहोला, कसैले इष्टमित्रलाई थाहा नहोला, तर परमेश्वरलाई यो कुरा थाहा छ। उहाँलाई सबै कुरा थाहा छ कि तपाईँ कस्तो बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ हामी आज कस्तो बाटो भएर जाँदैछौँ, त्यो कुरा प्रभुलाई थाहा छ। अनि यहाँ स्मुर्नाको मण्डलीलाई पनि प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरूले भोग्न लागिरहेको पीडा मलाई थाहा छ, तिमीहरूले भोग्दै गरेको कष्ट मलाई थाहा छ। अनि उहाँलाई अब अझ धेरै योभन्दा पनि धेरै कष्टहरू तिमीहरूमा आउनेछ भन्ने कुरा पनि उहाँलाई थाहा छ। आज तपाईँ हामीले यो व्यक्तिगत रूपमा होस् चाहे मण्डलीको रूपमा होस्, भोगिरहेको यो कष्टको बिचमा पनि परमेश्वरले तपाईँ हामीलाई स्थिर राख्नु सक्नुहुन्छ। उहाँले तपाईँ हामीलाई त्यो कुराहरूबाट बाहिर निकाल्न सक्नुहुन्छ। तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु। प्रभुले उनीहरूको कष्ट अनि दरिद्रतालाई पनि जान्नुहुन्छ, तर पनि उहाँले धनी नै उनीहरूलाई देखिरहनु भएको छ। तर उहाँले संसारमा उनीहरू दरिद्र छन्, गरिब छन्, तर पनि प्रभुले उनीहरूलाई धनी नै देखिरहनु भएको छ कि तपाईँ हामीलाई जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थिति आए तापनि प्रभुले तपाईँ हामीलाई निकाल्न सक्नुहुन्छ। उनीहरू विभिन्न किसिमको शक्तिहरूको दबाब, एउटा रोमी सरकारको भनेदेखि अर्को आफ्नै विश्वासीहरूको बिचबाट पनि सतावट चाहिँ विभिन्न दबाब अनि प्रेसर चाहिँ तपाईँ हाम्रो जीवनमा बाहिरबाट पनि आउँछ अनि भित्रबाट पनि आउँछ, आफ्नै मण्डलीभित्रबाट आउँछ। तर यहाँ चाहिँ हामीले हेर्दछौँ भने आफ्नै यहुदी दाजुभाइहरूबाट पनि त्यो सतावट आउन लागेको थियो अनि बाहिरबाट पनि सतावट त्यो अझ धेरै सतावट उनीहरूको बिचमा आउन लागेको थियो। अनि जब तर दबावको बिचबाट भएर त्यो कष्टहरूको बिचबाट भएर जान्छ भनेदेखि एउटै मात्र स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि उहाँले तपाईँ हामीलाई त्यो कष्टहरूबाट निकाल्न सक्नुहुन्छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि रोमको त्यो समयमा चाहिँ इजरायलीहरूले, यहुदीहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ तिमी चाहिँ रोम सरकारको चाहिँ तिमीहरूले के हुन्छ, रोमको एउटा जुन सरकार छ त्यो सरकारको चाहिँ तिमीहरूले के गर्नुपर्छ, कुराहरू मान्नुपर्छ। तिमीहरूले आफ्नो परमेश्वरको आराधना गर्ने होइन, तर तिमीहरूले चाहिँ उपासना चाहिँ रोमी सम्राटको गर्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्छ। रोमी सम्राट अथवा राजा गर्नुपर्छ भन्ने कुरा भनेका थिए, भन्दै थिए उनीहरूलाई। अनि आज तपाईँ हाम्रो जीवनमा पनि त्यो कुराहरू आउन सक्छ कि प्रेसर, दबाब भन्ने कुरा चाहिँ तपाईँ हाम्रो जीवनमा आउन सक्छ। घर परिवारभित्र, घरभित्रबाट हामीलाई भन्न सक्छ, तिमीहरू किन सङ्गतिमा यति धेरै समय बिताउँछौ, तिमीहरू किन यति धेरै तिमीहरू चाहिँ यो के अरे येशू येशू भन्दै हिँड्छौ भनेर पनि तपाईँ हामीलाई बाहिरको मान्छेहरूले पनि तपाईँ हामीलाई भनिरहेको कुराहरू पनि पाउँदछौँ। तर उनीहरूलाई थाहा छैन कि प्रभु येशू ख्रीष्टमा तपाईँ हामीले किन यति धेरै हामीले समय दिँदैछौँ, किन प्रभुलाई हामीले यति धेरै समय दिन्छौँ, उनीहरूलाई थाहा छैन। तर स्मुर्नाको मण्डलीहरूलाई थाहा थियो। स्मुर्नाको मण्डलीमा भएका ती मानिसहरूलाई, ती विश्वासीहरूलाई थाहा थियो। यति मात्र नभएर हामीले हेर्छौँ भने स्मुर्ना एउटा सहर चाहिँ एउटा मूर्तिहरूले भरेको एउटा सहर थियो। अनि त्यो सहरको मूर्तिहरूको उनीहरूलाई चाहिँ पूजा गर्नको निम्ति लगाइएको थियो। तर उनीहरूले कहिले पनि त्यो स्मुर्ना सहरमा भएको त्यो मूर्तिहरूको उनीहरूले कहिले पनि पूजा गर्न मानेनन्। उनीहरूले कहिले पनि स्मुर्नाको मण्डलीमा भएका मानिसहरूले रोमको सम्राटको कहिले पनि उनीहरूले के गरेनन्, उनीहरूले कुरा मानेनन्, आराधना गर्न उनीहरूले कहिले पनि मानेनन्। अनि हामीले हेर्छौँ भनेदेखि उनीहरूलाई चाहिँ विभिन्न किसिमको कष्टहरू दिएको छ। उनीहरूलाई समातेर सिंहको खोरहरूमा हालेको छ, विभिन्न ठाउँहरूमा राखेको छ। उनीहरूलाई कष्ट, मान्छेले सक्ने कष्टहरू चाहिँ उनीहरूले के गरेको छ, स्मुर्नाको मण्डलीमा भएका ती विश्वासीहरूलाई दिएको छ। उनीहरूको बिचमा अभाव, गरिबी हुँदै गर्दा पनि उनीहरू कहिले पनि त्यो गरिबीको बिचमा उनीहरू कहिले पनि निराश भएनन्। उनीहरू हामीलाई उनीहरूको हामीले हेर्दछौँ भनेदेखि त्यो ठाउँका त्यो मानिसहरूले चाहिँ कहिले पनि आफ्नो व्यापारहरू पनि अर्कोसँग गर्न नपाउने, इसाई भएको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टलाई पछ्याउने भएको कारणले गर्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ। आज तपाईँ हाम्रो बिचमा पनि इसाईहरूसँग पनि गैर इसाई दाजुभाइहरूले कहिलेकाहीँ सम्बन्ध राख्दैन, छुको पनि खाँदैन इसाईहरूले छुको। हाम्रो पनि त्यो एउटा भनाइ थियो, हाम्रो पनि उहिले अब अझै पनि त्यो छ ठाउँ ठाउँमा। हाम्रो मम्मी बुवाहरूले उहिले भन्नुहुन्थ्यो कि क्रिस्चियन धर्म पहिले भर्खर भर्खर सुरु हुँदै गर्दाखेरि क्रिस्चियनहरू चाहिँ सानो धर्म, सानो जातको मान्छेले मान्ने हो, त्यसले कारणले गर्दाखेरि उनीहरूले छुको खानु हुँदैन भन्ने कुराहरू पनि थियो। अनि यस्तै भन्नुहुन्थ्यो, तर उहाँहरूले नबुझ्नु भएको कारणले गर्दाखेरि त्यो भन्नुभएको हो। अनि आज पनि भनिरहनु भएका छ, कति व्यक्तिहरूले भनिरहेका पनि छन्। अनि स्मुर्नाका मण्डलीहरूमा पनि त्यो कुरा थियो कि उनीहरूले अर्को व्यक्तिहरूसँग सम्बन्ध, उनीहरूको व्यापारहरू गर्न नपाउने, कोही मानिसहरूले उनीहरूबाट पनि नलिने, अनि उनीहरूको सामान पनि अरूलाई पनि बेच्न नदिने, अनि अरूबाट पनि किन्न नदिने, किन्न पनि नदिने, बेच्न पनि नदिने। कस्तो गाह्रो अप्ठ्यारो परिस्थिति थियो होला त्यो समयका मानिसहरूलाई, तपाईँ हामीले कल्पना गर्न सक्छौँ। यस्तो कठिन अवस्थामा चाहिँ आज तपाईँ हामी भएर गयौँ भनेदेखि तपाईँ हामीलाई कस्तो लाग्छ? तपाईँ हामीले के भन्छौँ? आज प्रभुलाई छोडिदे भनेर चाहिँ कुनै व्यक्तिले भन्छ, मार्छु भन्ला, के भन्ला, म तँलाई खाना दिँदिनँ भन्ला, तैँले केही पनि गर्न पाउँदैनस् भन्ला। आज तपाईँ हामीलाई पनि कोही व्यक्तिले त्यही त्यसो भन्छ भनेदेखि तपाईँ हामी कस्तो हुन्छौँ? स्मुर्नाका मण्डलीका मानिसहरूलाई जीविकोपार्जन गर्नको निम्ति, दैनिक जीवन चलाउन निम्ति धेरै गाह्रो थियो। तिनीहरूसँग केही पनि थिएन, बिल्कुल केही पनि थिएन। तर पनि येशूले तिनीहरूलाई सम्झाउनु भयो कि उनीहरू यहाँ यस पृथ्वीमा गरिब भए तापनि, तिमीहरू यस पृथ्वीमा गरिब भए तापनि तर तिमीहरू धेरै धनी छौ। उहाँले तिनीहरूलाई सम्झाउनु भयो कि तिमीहरूसँग ख्रिस्टमा के छ, त्यो भौतिक रूपमा होइन तर आत्मिक रूपमा जो तिमीहरूसँग यो पृथ्वीमा जे छ त्यो कुरालाई हेरेर होइन, तर तिमीहरूले चाहिँ ममा भएर के कुरा पायो त्यो कुरालाई चाहिँ हेरेर तिमीहरू जीवन जिउ कुरा हामी पाउँदछौँ। तपाईँ हामीले पनि भौतिक शरीरमा तपाईँ हामीले कहिलेकाहीँ धेरै सुख सुविधाहरू हामी खोज्छौँ, तर भौतिक शरीरमा तपाईँ हामीलाई पनि परमेश्वरले सबै कुराहरू दिनुभएको छ, दिनुहुन्छ उहाँले, तर त्योभन्दा धेरै चाहिँ तपाईँ हामीले आत्मिक कुराहरू हामीले हेरेर जिउनुपर्छ। अनि यो समयमा चाहिँ आत्मिक कुरा, आत्मिक त्यो मुकुट प्राप्त गर्नको निम्ति चाहिँ भौतिक शरीरमा उनीहरूको जीवनमा कष्ट आएको थियो, सङ्कष्टहरू आएको थियो। अनि तपाईँ हाम्रो जीवनमा पनि त्यो आत्मिक जीवनमा विजय हुनको निम्ति चाहिँ तपाईँ हामीले यो शरीरमा आउने कष्टहरूको बिचमा तपाईँ हामी स्थिर रहन सक्नुपर्छ। तपाईँ हाम्रो शरीरमा कष्ट आउँदै गर्दाखेरि आत्मिक कुरालाई चाहिँ तपाईँ हामीले अझ धेरै बलियो बनाउन सक्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो तपाईँ हामीले पाउनुपर्ने। तिनीहरू यहूदी हौं त भन्छन् तर होइनन्, तिनीहरू शैतानका सभाघर हुन् भनेर। अब प्रभुले के भन्नुभएको छ त भन्दाखेरि तिनीहरू यहूदी हो त भन्छन् तर वास्तवमा तिनीहरू होइनन्, तिनीहरूले गरेका निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघरहरू यहूदीहरू नै हुन्, तर उनीहरूले चाहिँ परमेश्वर अथवा परमेश्वरलाई नै परमेश्वरको सेवा गर्ने नै ती छोराछोरीलाई उनीहरूले के गरिरहेका छन्, सताइरहेका छन्। अनि प्रभुले ती यहूदीहरूलाई, ती व्यक्तिहरूलाई उहाँले भन्दै हुनुहुन्छ, तिनीहरू आफैले आफूलाई यहूदी हौँ त भन्छन् तर वास्तवमा तिनीहरू यहूदी होइनन्, तिनीहरू चाहिँ शैतानको चाहिँ सभाघर हुन्, तिनीहरूले चाहिँ शैतानलाई साथ दिइरहेका छन् भनेर प्रभुले यहाँ भन्दै गर्नुभएको कुरा हामी पाउँदछौँ कि हाम्रो जीवनमा पनि कष्ट आउँछ, सङ्कष्ट आउँछ, मानिसहरूले तपाईँ हामीलाई सताउँछ, कहिलेकाहीँ तपाईँ हामी एक्लै पर्छौँ, तर पनि तपाईँ हामी स्थिर रहन सक्नुपर्छ। अनि आज ती व्यक्तिहरूले चाहिँ के गर्थे भन्ने कुरा तपाईँ हामीलाई लाग्न सक्छ। यहुदीहरूले अब उनीहरू चाहिँ आज विश्वासीहरू बिचमा पनि कति धेरै यस्तो कुराहरू छ, मण्डली बिचमा पनि यस्तो कुराहरू छ। मण्डलीभित्रको एउटै व्यक्ति हो, एकै ठाउँमा आराधना गर्छ, एकै ठाउँमा सङ्गति गर्छ, तर सङ्गति सकिसके पछाडि सङ्गतिको कुराहरू चाहिँ बाहिर लगेर विभिन्न कुराहरू गर्ने, फल्नाले यो भन्यो, फल्नाले त्यो भन्ने गर्यो भन्ने कुराहरू हामी पाउँदछौँ। तर तपाईँ हामीले त्यो गर्नु कहिले पनि उचित होइन। यहाँ यो स्मुर्नाको मण्डलीमा भएको त्यो विश्वासीहरूको चाहिँ एउटा गल्ती भनौँ अथवा उनीहरूको कमजोरी चाहिँ के थियो त ती यहुदीहरूको चाहिँ, जसलाई प्रभुले तिनीहरू चाहिँ शैतानको सभाघरहरू हुन् भनेर भन्नुभयो कि तिनीहरूले चाहिँ नभएको कुराहरू चाहिँ लगेर चाहिँ के गर्थे त, उनीहरूले लगेर रोमी सरकारलाई, त्यहाँको सरकारहरूलाई चाहिँ उनीहरूले बताइदिने अथवा चुक्ली गर्थे भनेर भनौँ न, सताउनको निम्ति। जो असल क्रिस्चियन छ त्यो क्रिस्चियनहरूलाई सताउनको निम्ति चाहिँ अर्को एउटा डुप्लिकेट क्रिस्चियनहरू भनौँ, ती व्यक्तिहरूले, ती डुप्लिकेट यहुदीहरू भनौँ होइन, उनीहरूले चाहिँ यो काम गरिरहेको कुरा हामी यहाँ पाउँदछौँ। तिनीहरूले मण्डलीमाथि आक्रमण गरिरहेका थिए। तिनीहरूले शैतानको इच्छा, परमेश्वरको इच्छा होइन तर शैतानको इच्छा पुरा गरिरहेका थिए। अनि उनीहरूले चाहिँ अन्तिम भोग्नुपर्ने पीडा चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ अझ धेरै कष्टहरूको सामना गर्नुपर्ने थियो। उनीहरू जेलसम्म जानुपर्ने उनीहरूको उनीहरूले परेको थियो कि जुन सतावट उनीहरूलाई दिएको थियो त्यति मात्र पर्याप्त थिएन। मान्छेहरूलाई मार्ने, टाउको काटेर मार्ने, विभिन्न किसिमको कष्टहरूले मात्र नपुगेर अझ धेरै चाहिँ उनीहरूलाई चाहिँ के छ त भन्दाखेरि कष्ट आउनेवाला छ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। यहाँ अझै 10 पदमा हामीले हेऱ्यौँ भने तिमीले भोग्न लागेका कष्टहरू, सङ्कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई दिए तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दशै दिन कष्ट हुनेछ भनेर प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरूलाई जाँचको निम्ति चाहिँ के गर्न लागेको छ, कैदमा हाल्न आँटेको छ कि तिमीहरूलाई अझ खार्ने, परमेश्वरले चाहिँ तपाईँ हामीलाई खार्न चाहनुहुन्छ। अनि त्यो खार्नको निम्ति चाहिँ परमेश्वर स्वयंले होइन, तर शैतानले चाहिँ त्यो परीक्षा तपाईँ हाम्रो जीवनमा ल्याउँछ। अनि त्यो परीक्षामा तपाईँ हामी उत्तीर्ण हुन्छौँ या हामी त्यो परीक्षामा फेल हुन्छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि यहाँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ कि तिमीहरूलाई चाहिँ जाँच गर्न निम्ति चाहिँ दियाबलसले चाहिँ के गर्दैछ, तिमीहरूलाई चाहिँ कैदमा हाल्न आँटेको छ भनेर पहिले नै प्रभुले के गर्दै हुनुहुन्छ, जानकारी दिँदै हुनुहुन्छ। अनि जब तपाईँ हामी चाहिँ कष्ट सङ्कष्टको बिचबाट भएर निस्किन्छौँ भनेदेखि त्यो जाँचबाट सफल हुन्छ भने परमेश्वरले तपाईँ हामीलाई अझ धेरै उहाँको महिमित कुराहरू, आत्मिक कुराहरू उहाँले तपाईँ हामीलाई देखाउनुहुन्छ। यो कुरा तपाईँ हामीले स्पष्ट रूपमा हामीले थाहा पाउन सक्छौँ कि प्रभुले यहाँ भन्नुभएको छ कि शैतानले तिमीहरूमध्ये कसैलाई चाहिँ झ्यालखानामा हाल्न आँटेको छ, तिमीहरूलाई चाहिँ दसैँ दिन कष्ट हुनेछ। अनि प्रभुले आजको वचनको खण्डमा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के चाहिँ हो त भन्दाखेरि हामीले जुन शरीरमा क्षणभरको निम्ति, आज यो शरीर त क्षणभरको छ भन्छ, माटोको शरीर माटोमा मिल्छ भन्छ, यो क्षणभरको शरीरमा पाउने आशिषहरूलाई मात्र होइन, तर तपाईँ हामीले चाहिँ अनन्तकालसम्म रहिरहने त्यो आशिषलाई चाहिँ तपाईँ हामीले पक्रिनुपर्छ। आज तपाईँ हामीले चाहिँ जसरी प्रभुले स्मुर्नाको मण्डलीलाई भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ मृत्युसम्म विश्वासी हौ, तिमीहरूको जीवनमा कष्टहरू आउँछ, सङ्कष्टहरू आउँछ, अझ तिमीहरूलाई धेरै सताउन लागेको छ। त्यसै नै तपाईँ हाम्रो जीवनमा पनि तपाईँ हामीले यो विश्वासी जीवन जिउँदै गर्दाखेरि आज हामी जीवनको कोही हामी मध्य भागतिर छौँ भनौँ, कोही आज तपाईँ हामीले जीवनको अन्तिम भागतिर पनि हामीले जीवन जिइरहेका हुन सक्छौँ, तर तपाईँ हामीलाई थाहा छैन हाम्रो जीवन कहिलेसम्म रहन्छ, त्यो प्रभुलाई थाहा छ। अनि त्यति बेलासम्म तपाईँ हामीले चाहिँ हाम्रो विश्वासलाई सधैँ स्थिर राख्न सक्नुपर्छ, किनकि तपाईँ हामीले पाउने इनाम भनेको चाहिँ अनन्तकालसम्म रहिरहने त्यो एउटा मुकुट हो। त्यो मुकुट चाहिँ तपाईँ हामीले पाउनेछौँ। त्यो मृत्यु, जुन मृत्यु, दोस्रो मृत्यु जो चाहिँ जसले प्रभुलाई विश्वास गरेका छैनन् उनीहरूले पाउने मृत्यु चाहिँ तपाईँ हामीले पाउन सक्दैनौँ। तपाईँ हाम्रो शत्रु मान्छे होइन, तर त्यो चाहिँ दियाबलस हो भन्ने कुरा पनि प्रभुले आज स्मुर्नाको मण्डली मार्फत तपाईँ हामीलाई बताइराख्नु भएको छ। हामीले आज जुन कष्ट सतावट हामी भोग्छौँ अथवा हामीले भोगेका छैनौँ, हामीलाई प्रभुले राम्रो राख्नुभएको छ, प्रभुलाई धन्यवाद। अनि यो समयमा हामीले प्रभुलाई महिमा दिइरहेका छौँ, धन्यवाद। तर तपाईँ हामीले प्रभुलाई हामीले त्यो समय पनि महिमा धन्यवाद दिन सक्नुपर्छ जति बेला तपाईँ हामी परीक्षाको बाटोमा गाह्रो अप्ठ्यारो परिस्थितिमा मृत्युको बिचबाट पनि तपाईँ हामी गुज्रिरहेको हुन्छ, त्यो अवस्थामा पनि तपाईँ हामीले प्रभुलाई चाहिँ धन्यवाद दिनु पर्दछ। तपाईँ हामीले धन्यवाद दिन सक्नुपर्छ। जब हामी त्यो अवस्थामा भएर जाँदै गर्दा प्रभुलाई हामी धन्यवाद दिन सक्छौँ, महिमा दिन सक्छौँ भने साँच्चै नै हामी खारेको सुन जस्तै, हामी निखुर सुन जस्तै तपाईँ हामी भएका छौँ। आज तपाईँ हाम्रो जीवनमा पनि मण्डलीमा केही मान्छेहरू छ जसले चाहिँ तपाईँ हाम्रो लागि कठिन बाटोहरू बनाउनु, कठिन परिस्थितिहरू बनाउनु। आज तपाईँ हामीले हेर्नु भने मण्डली बाहिर यो कुरा स्मुर्नाको मण्डलीमा मात्र होइन, तर आज मण्डलीमा पनि छ धेरै मण्डलीहरूमा कि मण्डलीदेखि बाहिरको मान्छेले होइन, तर मण्डलीभित्रकै मान्छेले मण्डलीलाई सताइरहेको छ। किनभने मण्डलीदेखि बाहिरको मान्छेले त वास्ता गर्दैनन्, तर मण्डलीभित्रकै मान्छेले चाहिँ मण्डलीमा नै चाहिँ विभिन्न किसिमको बाधा लिएर आइरहेको छ। अनि यो बाधा ल्याउने चाहिँ मान्छे तपाईँ हामी देख्छौँ, तर वास्तवमा त्यो मान्छे होइन, तर मान्छे भएर चाहिँ शत्रुले, शैतानले चाहिँ के गरिरहेको छ, काम गरिरहेको छ। त्यो मान्छेलाई शैतानले चलाउँछ, शत्रु शैतानले चलाउँछ। अनि त्यो मान्छेभित्र भएर चाहिँ त्यो शैतानले काम गरेछ। ती यहुदीहरू पनि यहुदीहरू नै हुन्, वास्तवमा यहुदीहरू हुन्, तर उनीहरूको बिचमा वास्तविक यहुदी भए तापनि उनीहरूलाई चाहिँ शैतानले चलाइरहेको छ। यहुदीहरूलाई चाहिँ त्यही भएर प्रभुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि यहाँ तिनीहरू चाहिँ शैतानका सभाघर हुन् भनेर प्रभुले भन्नुभएको कुरा हामी पाउँदछौँ। तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी हरेक समय हरेक घडी सावधान रहनु आवश्यक छ। तपाईँ हामीले कहिले पनि त्यो शैतानलाई हाम्रो जीवन प्रयोग गर्न कहिले पनि दिनु हुँदैन। त्यो चाहिँ एउटा शत्रु, एउटा शैतान, दियाबलस जसलाई चाहिँ हामी भन्छौँ, त्यसले चाहिँ तपाईँ हामीलाई प्रभुमा अगाडि बढ्न निम्ति रोक्दछ। प्रभु येशू ख्रीष्टलाई पनि परीक्षा लिन निम्ति आएको थियो, तर प्रभु येशू ख्रीष्टले वचनद्वारा नै त्यो परीक्षामा उहाँले सफलता प्राप्त गर्नुभयो। उहाँलाई पनि विभिन्न किसिमको लोभहरू देखाएको थियो, तर प्रभुले कहिले पनि प्रभु येशू कहिले पनि त्यो लोभमा पर्नु भएन। अनि आज तपाईँ हामी पनि कहिले पनि त्यो लोभमा पर्नु हुँदैन। आज स्मुर्नाको मण्डलीहरू पनि कहिले पनि त्यो लोभमा परेनन्, कहिले पनि उनीहरूले त्यो रोमी सम्राटको आराधना गरेनन्, कहिले पनि उनीहरूले त्यहाँ भएका मूर्तिहरूको आराधना गरेनन्, उनीहरूले परमेश्वरको आराधना गरे। आज घरमा पनि तपाईँ हामीलाई सतावट आउन सक्छ कि मेरो त मैले तपाईँहरूलाई बार बार भनेको छु कि मेरो भाइहरूले चाहिँ मलाई भन्यो कि तँ चाहिँ आजदेखि मरेको छस्, मेरो दाजु भए तापनि तँ चाहिँ मरेको छस् भनेर उनीहरूले भने। किन कि आज उनीहरूले प्रभुलाई विश्वास गरेका छैनन्, तर मैले उनीहरूलाई क्षमा गरेको छु। अब उनीहरू र मेरो सम्बन्ध बाटो नै फरक छ। आज विश्वासी र अविश्वासीको बाटो नै फरक छ। आज म तपाईँहरूको बिचमा बसेर म यसरी वचन प्रचार गर्दैछु, तर मेरो भाइ बहिनीहरू कसैले पनि विश्वास गरेका छैनन्। तर आज मलाई यो थाहा छ, मैले हिँडेको बाटोले अवश्य पनि मलाई एक दिन गन्तव्यमा पुर्याउँछ, तर उनीहरूको बाटो अनिश्चित छ। उनीहरू त्यो मृत्युमा गइरहेका छन्, उनीहरूलाई थाहा छैन। त्यही कारणले गर्दा उनीहरूले मलाई भन्छ। र आज तपाईँहरूलाई पनि त्यो कुरा तपाईँहरूलाई भन्न सक्छ मान्छेहरूले, धेरै मानिसहरूले तपाईँहरूलाई घरमा पनि भन्न सक्छन्, परिवारमा भन्न सक्छन्, कसैले सतावट दिन सक्छन्, सताउनको निम्ति पनि तपाईँहरूलाई यो कुरा भनिरहेको हुन्छ। तर तपाईँ हामी चाहिँ मृत्युसम्म नै विश्वासी रहनुपर्छ। हाम्रो मृत्युसम्म विश्वास रही, मृत्युसम्म नै हामी स्थिर रहने कुरा चाहिँ हाम्रो विश्वास हो। जब तपाईँ हाम्रो समाधान चाहिँ अन्तिममा गएर केमा हुन्छ त? विश्वास प्रभु येशू ख्रीष्टमा गएर सबै कुराहरू टुङ्गिन्छ, किनकि हाम्रो विश्वासको स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले सम्झनु पर्ने कुरा अनि अन्तिम कुरा नै यही हो कि विश्वासले नै तपाईँ हाम्रो सबै कुराहरूमा, सङ्कष्टहरूमा, कष्टहरूमा हामीलाई समाधान गर्न निम्ति सहायता गर्छ। प्रभुमा यदि तपाईँ हामी वफादार हुन्छौँ, हामी इमान्दार भएर हामी जीवन जिउँछौँ भनेदेखि प्रभुले हामीलाई सबै कुराहरूमा, सबै परिस्थितिहरूमा हामीलाई सहायता गर्नुहुन्छ। उहाँले तपाईँ हामीलाई प्रभुले यहाँ भन्नुभएको छ 11 पदमा कि उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि तपाईँ हामीलाई दोस्रो मृत्युले छुने छैन। अनि तपाईँ हामीलाई दोस्रो मृत्युले नछुनु नै सबैभन्दा ठुलो कुरा हो। तर आज प्रभुलाई विश्वास नगर्ने ती व्यक्तिहरू, ती मानिसहरू जसले चाहिँ आजसम्म आफ्नो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुभएको छैन, उनीहरूलाई चाहिँ यो कुरा थाहा छैन, जसको कारणले गर्दाखेरि चाहिँ आज विश्वासीहरूलाई पनि, अरूलाई विश्वास गर्नेलाई पनि उनीहरूले सताउँछन् र आफै पनि त्यो बाटोमा हिँडेका छैनन् र अरूलाई पनि हिँड्न दिँदैनन्। तर तपाईँ हामीले जीवनको मुकुटलाई हेरेर तपाईँ हामीले जीवन जिउनुपर्छ। अन्तिम हाम्रो गन्तव्यलाई हेरेर तपाईँ हामीले जीवन जिउनुपर्छ। हाम्रो अनन्तताको परमेश्वरलाई हेरेर तपाईँ हामीले जीवन जिउनुपर्छ। आज मैले तपाईँहरूको बिचमा मैले तयार गरेको यी सबै कुराहरू म तपाईँहरूको बिचमा राख्न नसके तापनि म तपाईँहरूलाई अन्तिममा यही कुरा भन्न चाहन्छु कि हामीले बुझ्नुपर्ने, जान्नुपर्ने आजको खण्डबाट प्रकाश 2 अध्यायको 8 देखि 11 पदको खण्डबाट कि हाम्रो अन्तिम विजय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो दुःख नै एउटा परीक्षा हो अथवा परीक्षा नै एउटा दुःख तपाईँ हाम्रो जीवनमा आउँछ। त्यसले तपाईँ हाम्रो जीवनमा परीक्षा ल्याउँछ, दुःखबाट भएर आउँछ अथवा त्यो जस्तोसुकै एउटा माध्यम भएर तपाईँ हाम्रो जीवनमा आउन सक्छ। त्यसलाई तपाईँ हामीले जीवन तपाईँ हामीले त्यसलाई समाधान गर्न सक्नुपर्छ। त्यसको बिचमा पनि तपाईँ हामीले जिउन सक्नुपर्छ। हामीले यो कुरा कहिले पनि बिर्सनु हुँदैन कि हाम्रो शत्रु चाहिँ शैतान हो। हामीले तपाईँ हाम्रो त्यो शत्रुमाथि, तपाईँ हामीले त्यो शत्रुमाथि विजय प्राप्त गर्ने चाहिँ हाम्रो विश्वास हो। विश्वासमा नै सबै कुराको समाधान छ। अनि जीवन नै तपाईँ हाम्रो इनाम हो। त्यो जीवन, अनन्तताको जीवन नै तपाईँ हाम्रो इनाम हो। यसै कारणले गर्दाखेरि आज तपाईँ हामीले यो जीवनमा आज प्रभुको महिमा गर्नुपर्छ, जुन महिमा स्मुर्नाको मण्डलीले गरे। आज म अन्तिममा यही कुरा भन्न चाहन्छु कि हामी विश्वासीहरूको रूपमा हामीले यस जीवनमा सतावट र पीडाहरू आउँछ, अनि यो सतावट अनि पीडा कष्टहरू आउँदै गर्दा तपाईँ हामी त्यो कुरामा स्थिर रहन सक्नुपर्छ भन्ने कुरा आज हामीलाई आजको वचनले स्मुर्नाको मण्डलीलाई प्रभुले लेख्नुभएको वचनले तपाईँ हामीलाई बताउँदछ। तपाईँ हामीलाई जब सतावट आउँछ भनेदेखि त्यो सतावटले चाहिँ ख्रीष्टसँगको तपाईँ हाम्रो सम्बन्धलाई उहाँले कहिले पनि एक्लै छोड्नुहुन्न, तर तपाईँ हामी स्थिर रहन सक्नुपर्छ। जसरी स्मुर्नाको मण्डलीहरू स्थिर रहे, तपाईँ हामी पनि प्रभुको वचनमा स्थिर रहौँ अनि प्रभुले देखाउनु भएको बाटोमा हामी सधैँ हिँडौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। म।